2006 सालदेखि आज 2082 सम्मको इतिहासका तमाम घटनाक्रम हेऱ्यो भने कम्युनिस्टहरू नै सच्चा मानेमा साँचो अर्थमा देशभक्त रहँदै आएका छन् र राष्ट्रका पक्षमा उनीहरूले ठुलो त्याग र बलिदान गर्दै आएका छन्। आज जति बेला राष्ट्र सङ्कटमा परेको हामी सबैले महसुस गरेका छौँ भने अब कम्युनिस्टहरू एक भएर फेरि एउटा नयाँ राष्ट्रिय अभियान चलाउनै पर्दछ र त्यस्ता प्रतिक्रियावादी वैदेशिक शक्तिहरूको चलखेललाई रोक्नको लागि आम जनतालाई सङ्गठित र परिचालित गर्नै पर्दछ। त्यसको सुरुवात कहाँबाट गर्ने? त्यसको सुरुवात यहाँबाट गरिएको छ। हामी सबैले बुझ्नु पर्यो, त्यसको सुरुवात यहाँबाट गरिएको छ, अन्तबाट गरेर हुनेवाला छैन। र आज मलाई खुसी किन छ भने ती सबै हामी साथीहरू आज एउटै पार्टीमा केन्द्रित भयौँ र एउटै सङ्कल्प गर्ने ठाउँमा हामी आइपुग्यौँ। म सबैलाई धन्यवाद भन्न चाहन्छु। म तपाईँहरूको सल्लाह सुझावलाई गम्भीरतापूर्वक लिनेछु। तपाईँ सबै हाउसमा भएका कमरेडहरूले पनि बेहिचक आलोचना, टिप्पणी, सुझाव राख्नुहोला। हामीलाई अब सच्चिनुको कुनै विकल्प छैन, कमजोरी सच्याउनुको कुनै विकल्प हामीसँग छैन। जस्तो सुकै त्याग तपस्या गर्न पनि तयार भएर जनताको बीचमा जानुको हामीसँग कुनै विकल्प छैन।